नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, काठमाडौँको बबरमहल स्थित बिजुली बजारको छेउमा रहेको नेपाल विद्युत प्राधिकरणको ट्रान्समिटरमा केही दिन अगाडि आगो लागेको थियो। आगो लागे पश्चात सो खम्बामा रहेका विभिन्न कम्पनीका तारहरू अस्तव्यस्त रहेका थिए। ती अस्तव्यस्त रहेका तारहरूलाई काठमाडौँ महानगरपालिकाले व्यवस्थित गर्ने कामको सुरुवात गरेको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाको वडा नम्बर 10 बिजुली बजारमा रहेको विद्युतको ट्रान्समिटरमा आगलागी हुँदा अव्यवस्थित बनेका तारहरू काठमाडौँ महानगरपालिकाले व्यवस्थापन गरेको छ। बिजुली बजार स्थित हरियो पुलको छेउमा रहेको ट्रान्समिटरमा सोमबार विद्युत सर्ट भई आगलागी भएको थियो। आगलागी पश्चात यस क्षेत्रमा टाँगिएका विद्युत केबल तथा दूरसञ्चार लगायतका तारहरू अस्तव्यस्त भएकाले बुधबार तारहरूको व्यवस्थापन गरिएको हो। बिजुली बजार क्षेत्रमा आकस्मिक कारण तार व्यवस्थापन गर्नु परेको भए तापनि महानगरपालिकाले अन्य क्षेत्रमा रहेका अव्यवस्थित तारहरूको व्यवस्थापन गर्दै आएको छ। सहरी सौन्दर्यतामा रास ल्याउनका साथै दुर्घटनाको जोखिम उच्च बनाएका यस्ता तारहरू व्यवस्थापनका लागि पटक पटक विभिन्न प्रयासहरू भइरहेका त छन्, तर सहरमा अव्यवस्थित तारहरूका दृश्यमा भने कमी आएको देखिँदैन।
दर्शकबिन, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र रहेको हनुमान ढोका दरबार क्षेत्रमा आउने पर्यटकको सङ्ख्या दिन प्रतिदिन बढ्दै गइरहेको छ। पर्यटक मात्रै बढेका छैनन्, भूकम्पले क्षतिग्रस्त बनाएको हनुमान ढोका निर्माणले पनि तीव्रता पाएको छ। यो वर्षमा काठमाडौँ महानगरपालिका क्षेत्रभित्रको हनुमान ढोका क्षेत्रभित्र कति पर्यटकहरू आए होलान्, कसरी पर्यटक निम्त्याउने काम भइरहेको छ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँको हनुमान ढोका दरबार क्षेत्र अवलोकनका लागि आउने पर्यटकको संख्या गएको आर्थिक वर्षको तुलनामा यस वर्ष वृद्धि भएको छ। गएको आर्थिक वर्षको पौष महिनासम्मको संख्यासँग तुलना गर्दा यस आर्थिक वर्षको पौष महिनासम्म दरबार क्षेत्र घुम्न आउने पर्यटकको संख्यामा 22,074ले वृद्धि भएको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको तथ्याङ्कमा उल्लेख रहेको छ। 2072 सालको भूकम्पले दरबार क्षेत्रमा रहेका विभिन्न सम्पदाहरूमा क्षति पुर्याएको थियो। जुन अहिले निर्माण तथा पुनर्निर्माणका क्रममा रहेका छन्। जनआकलन थियो भूकम्प पश्चात दरबार क्षेत्र घुम्न आउने पर्यटकको संख्यामा कमी हुन सक्छ। तर भूकम्पले दरबार क्षेत्रको महत्त्वलाई भने कम हुन नदिएकोले पर्यटकको संख्यामा वृद्धि हुने बुझिएको छ। काठमाडौँ महानगरपालिका अन्तर्गतको हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमका प्रमुख उदय बहादुर पचखला भन्नुहुन्छ, काठमाडौँ उपत्यकाका अन्य सम्पदाहरूमा आउने पर्यटकको संख्या यहाँका तुलनामा बढी छ, तर हामी पनि संख्या वृद्धिका लागि विभिन्न योजनाका साथ अघि बढ्ने तयारी गर्दैछौँ।
यहाँ आउने हाम्रा पाहुनाहरूलाई सकेसम्म हामीले सुविधायुक्त सुविधा चाहिँ दिन चाहिँ हामीले चाहिँ प्रयास चाहिँ गरिरहेछौँ। जस्तो पहिला सुरुमा शौचालयकै समस्या थियो, हैन, इन्फर्मेसनका कुराहरूको समस्या थियो। अहिले ती कुराहरू हामीले व्यवस्थित चाहिँ गर्दैछौँ र आगामी दिनहरूमा पनि सरसल्लाह गरेर के भन्छ तपाईँको सुझावहरू कलेक्सन गरेर हामीले चाहिँ थप अझ चाहिँ पर्यटकहरूको सेवा सुविधाको लागि हामी चाहिँ व्यवस्थित गर्दै जानेछौँ हामी।
चालु आर्थिक वर्षको श्रावण महिनामा सार्क राष्ट्रका 1475 र अन्य मुलुकका 11,024 जना पर्यटकहरूले हनुमान ढोका दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ भने गएको आर्थिक वर्षको श्रावण महिनामा सार्क राष्ट्रका 870 र सार्क बाहेक अन्य देशका 8626 गरी जम्मा 9496 पर्यटकले हनुमान ढोका दरबार क्षेत्रको अवलोकन गर्नुभएको थियो। यसैगरी यस वर्षको भाद्र महिनामा सार्क राष्ट्र र अन्य मुलुकका गरी 10,833 जना पर्यटकले दरबार क्षेत्रको अवलोकन गर्नुभएको छ भने गएको आर्थिक वर्षको यसै महिनामा जम्मा पर्यटकहरूको संख्या 9830 रहेको थियो। यस वर्षको असोज महिनामा दरबार क्षेत्र अवलोकनका लागि आउने पर्यटकहरूको जम्मा संख्या 21,291 रहेको छ भने गएको आर्थिक वर्षको यसै महिनामा पर्यटक संख्या 15,309 रहेको थियो। यसैगरी यस वर्षको कार्तिक महिनामा दरबार क्षेत्र अवलोकनका लागि आउनुभएका जम्मा पर्यटकहरूको संख्या 25,298 रहेको छ भने गएको वर्ष यसै महिनामा पर्यटक संख्या 19,168 रहेको थियो।
अन्य क्षेत्रको पर्यटकको तुलनामा यहाँ चाहिँ आउने पर्यटक चाहिँ अझ कम नै छ भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेको छ। त्यसैले अब के कति कारणले हामी कहाँ चाहिँ यो कम पर्यटकहरू आउन चाहिँ रुचाइरहेका छैनन्, कम भइराखेको छ भन्ने कुरो हामी चाहिँ यसको खोजीनीति चाहिँ गरिरहेका छौँ र हामीले चाहिँ कसरी पर्यटकीय सङ्ख्या चाहिँ बढाउने भन्ने कुरामा पनि छौँ। अब यो पुनर्निर्माणकै क्रममा पनि पुनर्निर्माण हेर्नको लागि पनि पर्यटकहरू पनि आउने रहेछन्, होइन, आइरहेछन्। किनभने हामीलाई चाहिँ हिजोको रेकर्ड अनुसार चाहिँ विगतको रेकर्ड अनुसार अहिले चाहिँ धमाधम चाहिँ पर्यटकीय सङ्ख्या चाहिँ भइराखेको छ।
यस वर्षको मङ्सिर महिनामा हनुमान ढोका दरबार क्षेत्र अवलोकनका लागि आउने पर्यटकहरूको संख्या 16,166 रहेको छ भने गएको वर्ष यसै समय पर्यटक संख्या 12,811 रहेको थियो। यस्तै यस वर्षको पुस महिनामा दरबार क्षेत्र अवलोकनका लागि आउने पर्यटकहरूको संख्या 12,771 रहेको छ भने गएको वर्ष यसै महिना पर्यटन संख्या 10,170 रहेको थियो।
हनुमान ढोका दरबार क्षेत्र अवलोकनका लागि आउने पर्यटकहरूको संख्या वृद्धि हुँदै गर्दा हामीले यस क्षेत्रको अवलोकन गरिरहनुभएका केही पर्यटकहरूसँग दरबार क्षेत्र कस्तो लाग्यो भनी सोधेका थियौँ।
Feel happy, I feel okay. Yeah, Nepal is good. Beautiful cities, historical and very religious.
Well, I feel a little cool because it's a lot cooler than Florida, but it's very nice, very comfortable.
Wonderful, wonderful. It's totally different from anything I've experienced before. It's amazing. Everybody very friendly, very helpful. It's different culture, yes, yes. I'm learning a lot.
Amazing.
Yeah.
Very beautiful country.
Yeah, we love it here.
How you feel about the people?
We love the people.
Yeah, everyone's so lovely.
Everyone's very friendly.
Wise person.
Hanuman Dhoka दरबार क्षेत्र घुम्न आउने पर्यटकहरूलाई काठमाडौँ महानगरपालिकाले दुई भागमा वर्गीकरण गरी अवलोकन शुल्क निर्धारण गरेको छ। जस अनुसार महानगरपालिकाले सार्क राष्ट्रका नागरिकलाई प्रति व्यक्ति 150 र सार्क राष्ट्र बाहेकका देशबाट आउने नागरिकहरूलाई प्रति व्यक्ति 1000 रुपैयाँ तोकिएको छ। यही शुल्क बापत महानगरपालिकाले यस आर्थिक वर्षको पौष महिनासम्म 8,95,71,750 रुपैयाँ राजस्व सङ्कलन गरेको छ भने अन्य आम्दानी 2,60,050 रुपैयाँ रहेको संरक्षण कार्यक्रमको तथ्याङ्कमा उल्लेख रहेको छ। यसैगरी यस आर्थिक वर्षको पौष महिनासम्मको खर्च विवरण अनुसार पुँजीगत खर्च 24,408, तलब पारिश्रमिक तथा सुविधा खर्च 99,64,321 रुपैयाँ 90 पैसा र कार्यालय सञ्चालन खर्च 29,92,630 रुपैयाँ 70 पैसा गरी जम्मा 1,29,81,360 रुपैयाँ 60 पैसा रहेको छ। महानगरपालिकाले दरबार क्षेत्रको संरक्षण तथा समग्र व्यवस्थापनका लागि 2058 साल भाद्र 1 गतेदेखि हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको स्थापना गरेको थियो। यस कार्यक्रमले स्थानीयहरूको सहभागितामा दरबार संरक्षण तथा यस क्षेत्रको समग्र व्यवस्थापनका कामहरू गर्दै आएको छ।
दर्शकबिन, पर्यटक भित्रने सङ्ख्या वृद्धि हुँदै गइरहेको छ अनि पुरातात्विक एवं ऐतिहासिक धरोहर बोकेको हनुमान ढोका निर्माणको कार्यले पनि तीव्रता लिएको छ। यसै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।